ल है साथीहरू, तपाईहरुको चाहिँ अब प्रतीक्षाको घडी चाहिँ समाप्त भएको छ हैन। कतिपय साथीहरू चाहिँ मलेसिया आउनको लागि सोधिराख्नुहुन्थ्यो। सो तपाईहरु चाहिँ अब मलेसिया आउन सक्नुहुन्छ। तर अब तपाईहरुलाई चाहिँ कहिले कसो के हो भन्ने कुराहरू पनि थाहा हुन जरुरी छ हैन। अहिले चाहिँ खुलिसकेको छ मलेसिया। अब तपाईहरुले वैदेशिक रोजगारको वेबसाइटहरुमा गएर चाहिँ चेक गर्न सक्नुहुन्छ, त्यहाँ डिमान्डहरू धेरै आइसकेको छन्। बट अब खासमा चाहिँ न्युज हैन, सेप्टेम्बरबाट चाहिँ ओपन हुने भन्ने कुरा थियो। मैले पनि अब त्यही अनुसारले सोचेर चाहिँ भोलि भिडियो बनाएर हाल्छु भन्ने कुराहरू सोचेको थिएँ, तर यस्तो भएन। किनकि सबै कुराहरू डिमान्डहरू नेपालमा गइसकेको हुनाले चाहिँ मैले तपाईहरुको लागि अहिले राति कति भइसक्यो, 9 बज्न आँटिसकेको छ। यतिखेर चाहिँ भिडियो बनाएर तपाईहरुलाई चाहिँ आफ्नो युट्युब मार्फत चाहिँ तपाईहरुलाई जानकारी गराउँदैछु। यदि तपाईहरु कोही पनि आउँदै हुनुहुन्छ, अस्ति एउटा भिडियो हेर्नु भएको थियो होला हैन, अब त्यसमा पनि भ्युज लगभग राम्रै गइसकेको छ। तपाईहरुले फेरि भन्नु होला कि त्यहाँ यस्तो यस्तो भनेको थियो, के हो कस्तो। त्यहाँ चाहिँ मैले तपाईहरुलाई एउटा यो कुराहरू पनि जानकारी गराएको थिएँ कि यदि वर्करको जनसङ्ख्या घट्यो भने चाहिँ तपाईहरु मजाले जहिले पनि खुल्न सक्छ र आउन पनि सक्नुहुन्छ। र यति छिटो वर्कर घट्नुको कारण चाहिँ के हो त? तपाईहरुलाई अहिले चाहिँ यथावत नै होला हैन, बङ्गलादेशको चाहिँ जुन अहिले यस्तो युद्ध चलिरहेको छ त्यही कारणले चाहिँ मलेसियामा एकदमै अहिले वर्करको पपुलेसन घटिरहेको छ, जसले गर्दा ओपन भएको। अब यसमा चाहिँ के असर गर्छ र भन्नुहुन्छ होला फेरि हैन, किनकि अब बङ्गलादेशमा त्यस्तो भइरहेको अवस्थामा त आफ्नो घर परिवारको लागि कति हिन्दू होलान् कति मुस्लिम होलान्, त्यहाँ हिन्दू मुस्लिम बीच पनि झगडा परिरहेको छ। हो, यही कारणले गर्दा फेरि उनीहरू बङ्गलादेश आफ्नो उतातिर गइरहेको छ र मलेसिया सरकारले भोलिको दिनमा बङ्गलादेशको मान्छेहरू ल्याउन सक्दैन, यो कारणले गर्दा फेरि हैन त्यहाँको अब पोलिटिक्सन अब के के कस्तो हुन्छ कसो हुन्छ हैन, त्यो उनीहरूकै देशको कुरा हो, त्यसमा चाहिँ हामीलाई केही चासो भएन। तर पनि अब त्यो कुराहरूले गर्दा फेरि चाहिँ भोलिको दिनमा एकदमै मलेसिया सरकारलाई चाहिँ काम गर्ने मान्छेको खाँचो हुँदा ल्याउन नसक्ने भएको हुनाले चाहिँ गाह्रो पर्न सक्छ कि भनेर चाहिँ अहिले खुलाएको छ। र तपाईहरुले चाहिँ एकदमै अब यो लङ टाइमसम्म खुल्छ कि भनेर सोच्नु होला हैन। अब खुल्न पनि सक्छ, यदि के भन्छ बङ्गलादेश पुरै रूपमा बन्देज भइहाल्यो, त्यस्तै भइहाल्यो भने चाहिँ खुल्न पनि सक्छ, नत्र भने चाहिँ फेरि चारैतिरबाट चाहिँ फोरेनर वर्करहरू चाहिँ ल्याउने हो भने हैन, यस्तो अवस्थामा चाहिँ फेरि निश्चित समयमा चाहिँ मान्छे ल्याइसकेर फेरि बन्द गर्न पनि सक्छ, यो पनि छ। त्यसैले अब तपाईहरु कोही पनि आउन चाहनुहुन्छ भने चाहिँ तपाईहरु अब आउन त सक्नुहुन्छ हैन, किनकि डिमान्डहरू गइसकेको छ। आज चाहिँ म तपाईहरुलाई डिमान्डको बारेमा केही पनि अपडेट गराउँदिनँ। यदि अब तपाईहरु मलेसिया आउनै चाहनुहुन्छ भने चाहिँ म तपाईहरुको लागि डिमान्डहरूको बारेमा चाहिँ अपडेट गराउनेछु। तर तपाईहरुलाई चाहिँ म यहाँ के भन्न चाहन्छु भने मैले डिमान्ड त लिएर आउँछु हैन, डिमान्डको बारेमा म तपाईहरुलाई जानकारी गराइदिन्छु, कुन मेन पावरमा गएको छ, के छ कस्तो छ भन्ने कुराहरू। तर के हुन्छ कि यो ठाउँमा आइसकेर चाहिँ कति ठाउँमा ओटी पनि चल्दैन, यो कुराहरू चाहिँ तपाईहरुले आफै बुझ्नुहोला। ओटीको समस्या एकदमै छ, जोखिम उठाउनु पर्ने हुन्छ। बट अब सेप्टेम्बरबाट खुल्ने भनेर चाहिँ न्युजहरू चाहिँ मैले हेरेको थिएँ, तर यताउता मैले हेर्दा फेरि चेक गर्दा चाहिँ भर्खर यसो आएर हेरेँ हैन, वैदेशिक रोजगारको वेबसाइटहरू हेरेर त मलेसियाको चाहिँ डिमान्डहरू गइसकेको छ। तर तपाईहरु चाहिँ अब आउन सक्नुहुन्छ यदि कोही पनि अब यताउति आउने हो भने। तर तपाईहरुलाई एउटा कुराहरू के म तपाईहरुलाई जानकारी गराउन चाहन्छु भने अहिले सडन टाइममा चाहिँ मलेसियाको डिमान्डहरू गएको छ हैन, एकदमै सडनली गएको छ नि त। यस्तो अवस्थामा चाहिँ नेपालमा झनै पैसा बढी लिन सक्छ होला, यो कुराहरू पनि तपाईहरुले बुझ्नु होला। अलिकति के कसरी हो, दलालको मार्फतबाट चाहिँ अब जताबाट पनि पासोमा त पर्ने हामी नै हो, वैदेशिक रोजगारको लागि जो जो जान्छ हैन पासोमा पर्ने हामी नै हो। त्यसैले तपाईहरु चाहिँ अलिकति बचेर के हुन्छ कसो हुन्छ सुझबुझ तरिकाले चाहिँ राम्रोसँग अगाडि बढ्नु होला, नत्र भने चाहिँ पैसा बढीभन्दा बढी चाहिँ मेन पावरहरूले अथवा दलालहरूले चाहिँ लिन खोज्ला, किनकि सडन टाइममा चाहिँ खुलेको छ हैन। यो कुराहरूले चाहिँ एकदमै असर पार्न सक्छ, ताकि मलेसिया आइसकेर पनि तपाईहरुलाई चाहिँ कम्पनीमा ओटी चलेन बाइचान्स भने हैन, बाइचान्स हैन, अहिले त लगभग लगभग तपाईहरु चाहिँ 70 to 30, 70% चाहिँ लगभग लगभग ओटी नचलेको अवस्था छ हैन, 30% चाहिँ लगभग चलिरहेको छ। त्यसमा चाहिँ अलिकति लकले साथ दिनुपर्ने हुन्छ। सो तपाईहरु चाहिँ अलिकति राम्रोसँग बुझेर बढी नलगानी लगाउनु होला। यो कुराहरू पनि तपाईहरुले आफै सोच विचार गर्न सक्नुहुन्छ, किनकि यो ठाउँमा आउनु भने खाना खर्च यताउति यताउति गर्दाखेरि तपाईहरुको लगानी नै उस्काउन बढी टाइम लाग्न सक्छ। यो भनेको अलिकति मैले तपाईहरुलाई आउट कुराहरूको पनि सजेस्ट गरिदिएको छु, अरू भनेको चाहिँ तपाईहरुले आफै बुझ्नु होला। सो साथीहरू तपाईहरुलाई यही नै हो खुसीको कुरा हैन। अब सेप्टेम्बरबाट चाहिँ मान्छेहरू धमाधम आउनेवाला छ, तर अहिले नै ओपन भइसकेको छ। न्युजमा चाहिँ सेप्टेम्बरबाट ओपन हुने भनेको छ हैन, अहिले चाहिँ अब डिमान्डहरू चाहिँ जान लागिसकेको छ। बट तपाईहरुलाई चाहिँ सेप्टेम्बरबाट ल्याउन पनि सक्छ, नत्र भने अगाडिबाट पनि ल्याउन सक्छ। हुन त तपाईहरुलाई प्रोसेस चाल्दा चाल्दा सेप्टेम्बर त कट्छ नै है, सेप्टेम्बर चाहिँ कट्छ नै। सो अब तपाईहरु चाहिँ मलेसिया आउनेहरूले चाहिँ मलेसिया आउन सक्नुहुन्छ। तपाईहरुको लागि चाहिँ मलेसियाको डिमान्ड भोलिबाट आउनेछ है त। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye,